यो
कठपुतली सरकार बनाउन चाहन्छ, चीन विरोधी गतिविधि गराउने अखडा बनाउन चाहन्छ, फेरि खम्पा विद्रोहलाई पुनरावृत्ति गराउन चाहन्छ। त्यसैले यो नयाँ सरकारलाई दलाई लामाले पहिलो चाहिँ नि बधाई दिएको र चाहिँ हाम्रो नेपाल भन्ने चाहिँ त्यो बारबारा एडम्सको फाइनान्स गरेको त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ वेस्टर्न फन्डिङ भएको नै हो बारबारा एडम। र चाहिँ नि त्यो बेला नेपालमा चाहिँ नि बारबारा एडम्सलाई चाहिँ यहाँको यो वसुन्धरा अधिराज कुमारसँग बिहा गराएर चाहिँ नि यहाँ नेपालमा पस्यो। भुटानमा चाहिँ हुप कुक भन्ने लेडीलाई गएर हुप नामग्याल भएर महारानी भएर बस्यो त्यहाँ। भुटानमा दोर्जी प्राइम मिनिस्टर दोर्जीको श्रीमती भएर बस्यो। सिआइएले तिनवटा तरुनीहरूलाई तिनवटा हिमालयन स्टेटका दरबारहरूमा प्रवेश गरायो। प्रो इन्डियन पनि पार्लियामेन्टमा छ, प्रो चाइनिज पनि पार्लियामेन्टमा छ, प्रो अमेरिकन पनि हुने हो, अहिले पनि होला। कसैको मेजोरिटी आउँदैन, किनकि जेनजी समर्थित पार्टीहरू पनि विभाजित छन्, 18 टुक्रा छ जेनजीहरूको। र चाहिँ नि अनि अर्को पार्टीहरू पनि अब खतरा देखेपछि प्रो अमेरिकन पार्टीले स्विप गर्ला भन्ने डर भएपछि काङ्ग्रेस एमाले प्रचण्ड पनि एक अर्कोसँग मिल्दैछ। ताकेर हान्ने यो त कोल्ड ब्लडेड मर्डर हो, एकदम जघन्य अपराधै नै हो। तिनीहरूलाई पनि सख्त कारवाही नै गर्नुपर्छ। र चाहिँ के छ भन्दाखेरि अनि देशको सम्पत्ति नष्ट गर्ने, भ्रष्टाचारको फाइल नष्ट गर्नेहरूलाई पनि चाहिँ गर्नुपर्छ। कुनै पनि देशभक्त मान्छेले देशको सम्पदा जलाउँदैन। सबै पार्टीभित्र पनि सबै खराब छैन, भ्रष्टाचारी र चाहिँ नेपो किड्सवालाहरूलाई हराउने, नयाँ पार्टीमा पनि पैसावालाहरूलाई टिकट दिएको छ कतिपय चाहिँ अहिलेको उसमा, त्यस्तोलाई चिनेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि खराब इलिमेन्टलाई हराऊ, भ्रष्टाचारीलाई हराऊ, विदेशी दलाललाई हराऊ, देशभक्तलाई जिताऊ, क्लिन चिट भएकाहरूलाई चाहिँ नि जिताऊ भनेर यो जनतालाई मिडिया समेतले यो चेतना जगाएर नयाँ अध्याय नेपालको सुख शान्ति समृद्धि र युवा जेनजी आन्दोलनको स्पिरिटलाई लागू गर्नको लागि यो चुनावको सदुपयोग सबैले गरौँ। पेट्रोलियम पदार्थको रिच कन्ट्री भेनेजुएला, त्यो चाहिँ नि अमेरिकन कम्पनीलाई तुरन्तै लग्यो त्यहाँ त्यो निकाल्नको लागि। यसैले बाहिर चाहिँ बहाना बनायो हस्तक्षेप गर्नलाई, नार्को टेरोरिजम भनेर अहिले मुद्दा चलाउँदैछ। तर अमेरिकन नै एजेन्ट नभइकन, उनीहरूको नेटवर्क नभइकन कसरी त्यहाँको चाहिँ ड्रग्स अमेरिका पुग्छ?
खैर,
ह्युगो चावेजको पालामा पनि अमेरिकासँग लडेर भिडेर बसेको, अहिलेको त मदुरोको पालामा पनि लडेर भिडेरै बसेको हो। र चाहिँ नि त्यहाँको कोर्टले चाहिँ नि उपराष्ट्रपतिलाई कार्यभार दियो र चाहिँ नि उसले पनि डटेर लडिरहेको छ र एकदम त्यो डटेर विरोध प्रदर्शन सडकभरि अहिले चाहिँ नि अमेरिका विरोधी जुलुस छ।
परराष्ट्र मामिला विज्ञ तथा पूर्व एम्बेसडर हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले नि सर, यो भेनेजुएला घटनालाई कस्तो रूपमा बुझ्नुपर्छ संसारले?
21औँ शताब्दीमा पनि त्यो सेन्चुरी पहिलेको साम्राज्य चलाउने जस्तो अर्काको देशमा गएर अपहरण एट्याक गर्ने, त्यहाँको राष्ट्राध्यक्षलाई नै अपहरण गरेर लाने, यो नाङ्गो यो हैकमबारी भयो। म त्यो प्रेसिडेन्ट भन्दा पनि इम्पेरर उसले चाहिँ ठाउँ ठाउँमा अहिले पनि कोलोनी खोज्या। अब शासन सत्ता अर्को व्यवस्था नभएसम्म मैले चलाउँछु भन्यो, यी पहिलो कुरा। दोस्रो कुरो के गर्यो भन्दाखेरि ओइल पेट्रोलियम पदार्थको रिच कन्ट्री भेनेजुएला, त्यो चाहिँ नि अमेरिकन कम्पनीलाई तुरन्तै लग्यो त्यहाँ त्यो निकाल्नको लागि। यसैले बाहिर चाहिँ बहाना बनायो हस्तक्षेप गर्नलाई, नार्को टेरोरिजम भनेर अहिले मुद्दा चलाउँदैछ। तर अमेरिकन नै एजेन्ट नभइकन, उनीहरूको नेटवर्क नभइकन कसरी त्यहाँको चाहिँ ड्रग्स अमेरिका पुग्छ? आफ्नो देशको नागरिकलाई कन्ट्रोल गर्न नसक्ने, ट्रायल गर्न नसक्ने, छेक्न नसक्ने अरूलाई चाहिँ त्यो चार्ज दिएर हुन्छ भन्दाखेरि त्यो त बहानाबाजी हो। तर चाहिँ मुख्य उद्देश्य तेलमाथिको कब्जा गर्नु हो। तेस्रो त्यहाँ पपेट गभर्मेन्ट बनाउने हो, आफ्नो कठपुतली सरकार हो। र चौथो अहिले त कोलम्बियालाई पनि खतरा वार्निङ दिइसक्यो, तिम्रो पनि नार्कोटिक बिजनेस गर्छौ भनेर। अब क्युबानमा गोलमाल गराइरहेछ, इरानमा गोलमाल गराइरहेछ भन्दाखेरि अझ इजरायलको नेतन्याहुले भनिदियो यो भेनेजुएलाको काण्ड के हो भन्दाखेरि रिहर्सल, इरानमा अट्याक गर्नलाई रिहर्सल गरेको हो भनेर भन्दाखेरि अहिले यसको समर्थन गर्ने त इजरायल मात्र छ, स्वागत गर्ने, कङ्ग्रेचुलेट गर्ने। अब अरूले गरेका छैन, अलिअलि जेलेन्स्कीले गरेको छ एकजना। यो दुईजना नेतन्याहु र जेलेन्स्की बाहेक कसैले चाहिँ नि अमेरिकन उसलाई आफ्नो एलाइजहरूले पनि गरेको छैन। युरोपियनहरू पनि किन चाहिँ हच्किएर बसेको छ भन्दाखेरि ग्रिनल्यान्ड खोजिरहेछ
अब नेक्स्ट टार्गेट ग्रिनल्यान्ड भनिरहेको सुने।
त्यो आफ्नो, किनकि जहाँ रिसोर्स छ, जहाँ चाहिँ रियर अर्थ छ, चिप्स बनाउनु हुने यस्ता यस्ता माइनिङ मिनरल्सहरू छ, त्यो ठाउँमा आँखा गाडेको छ भन्दाखेरि यो र यो यसैले यो सार्वभौमिक समानताको सिद्धान्तमाथिको उल्लङ्घन हो, संयुक्त राष्ट्रसङ्घको चार्टरको उल्लङ्घन हो, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो, खुल्ला नाङ्गो चाहिँ यो चाहिँ हमला हो र त्यहाँको रिसोर्सेस कब्जा गर्न जाने मनसाबाट गरिएको हो। र तर जति दमन गर्छ, आक्रमण गर्छ, प्रतिरोध पनि हुन्छ। अहिले मैले भेनेजुएलाको रसियन टेलिभिजन र अरूको टेलिभिजनबाट हेरिराखेको ठुलो सडकमा आएको छ। पहिलेको राष्ट्रपतिको छोरी तगडा रहेछ, हुगो चावेसको छोरी म्यारिया के, उसले भाषण गरिरहेको छ विरोधमा। र चाहिँ त्यहाँ अब त्यहाँ पुरा हामी भिड्न लड्न तयार छौँ, हामी चाहिँ आफ्नो अर्काको कोलोनी भएर बस्दैनौँ भेनेजुएला भनेको छ।
अब ट्रम्पले चाहिँ पूर्ण नियन्त्रण गर्नुपर्छ भनेर बोलिसके, त्यो सम्भावना कस्तो देखिन्छ अहिले?
पूर्ण त कसरी सकिन्छ? त्यहाँको जनता ह्युगो चावेजको पालामा पनि अमेरिकासँग लडेर भिडेर बसेको, अहिले त मदुरोको पालामा पनि लडेर भिडेरै बसेको हो।
आफ्नो सेनै पठाएर।
र चाहिँ नि त्यहाँको कोर्टले चाहिँ नि उपराष्ट्रपतिलाई कार्यभार दियो र चाहिँ नि उसले पनि डटेर लडिरहेको छ र एकदम त्यो डटेर विरोध प्रदर्शन सडकभरि अहिले चाहिँ नि अमेरिका विरोधी जुलुस छ त्यो क्याराकसमा भन्दाखेरि। यसैले जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। बलले रिसले जति थचार्छ त्यति हाई उठ्छ।
अब यो निकोलस मादुरो जो राष्ट्रपति थिए नि, यिनलाई चाहिँ अमेरिकाले नै बनाएको हो र भनेको नमानेपछि उठाइदियो भन्नेहरू पनि छन्, त्यो विश्लेषण सही हुन्छ?
उसले बनाइदिया होइन, त्यहीँकै जनताले भोट हालेर जिताएको हो र पपुलर छ। र उसले सबभन्दा चाहिँ पेट्रोलको रिसोर्सेस पनि भएकोले education free, health service free, socialist जमतर्फको चाहिँ एउटा मोडल देखाएपछि अब चाहिँ क्यापिटलिजमलाई, वर्ल्ड क्यापिटलिजमलाई धक्का हुने भयो भनेर त्यहाँ चाहिँ हात हाले। क्युबान डक्टर्सहरूलाई लगेर चाहिँ त्यहाँ चाहिँ हेल्थ सर्भिस फ्रीली गाउँ गाउँसम्म चप्पा चप्पासम्म पुर्याएको छ। यसले गर्दाखेरि उसको पपुल्यारिटीलाई डाहा गरेर पनि उसलाई अपदस्थ गर्न चाहिँ गएको हो जबरजस्ती।
अब अमेरिकाले जसरी हस्तक्षेप गर्यो नि, आफ्नो सैन्य विमानसहित त्यहाँ थुप्रै देशका नागरिकहरूको मृत्यु पनि भएको छ होइन। अब त्यो
80 जना मरिसक्यो अस्ति त्यो राति अपरेसनको बेला।
त्यो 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 ब्लास्ट हेर्दाखेरि अझै सङ्ख्या बढ्ने पनि देखिन्छ।
सकिन्छ।
अब यस्तो बेलामा चीन र रसियाको पूर्ण समर्थन थियो, अमेरिकासँग न्यु खोज्नुको पछाडि रसिया र चीनको समर्थनमा यो न्यु खोजिएको भनेर भनिएको छ कि यो कति सत्य हो?
अब आफ्नो रिसोर्सेस आफैले उपयोग गर्नु, अमेरिकाले नतेर्नु भने त्यो अर्काले उकासेले होइन। भेनेजुएलाको लामो सङ्घर्षको इतिहास छ। ल्याटिन अमेरिकाको अरू देशले पनि अहिले ठाउँ ठाउँमा जुलुस भइरहेछ, अमेरिकाभित्र जुलुस छ। यो चाहिँ मादुरोलाई उ गरेकोमा यो किनकि अमेरिकी जनता पनि सबै खराब छैन नि। सब ट्रम्पको त अब देशभित्र पनि विरोध छ, युरोपभरि प्रदर्शन भएको छ। म अहिले ल्याटिन अमेरिकाको त धेरै देशहरूमा चाहिँ तगडा विरोध भइरहेछ भन्दाखेरि र यो भेनेजुएलाको राजधानी त अहिले चाहिँ जनता सडकमै उभिएर चाहिँ बसेको छ भन्दाखेरि यसैले यो त्यो लडाकुपन त्यो चाहिँ नि देशभक्तिपूर्ण भावनाबाट भएको हो, अर्काले उचालिएको होइन।
अब जसरी मादुरो राष्ट्रपतिलाई हतकडी लगाएर होइन, एउटा ट्र्याकमा चप्पल लगाएर जसरी हिँडाइएको छ, त्यो चित्रहरू होइन, फोटोहरू सार्वजनिक गरिएको छ, यसले सन्देश चाहिँ के दिइरहेको छ?
21औँ शताब्दी नसुहाउँदो बर्बर किसिमको व्यवहार, एउटा हेड अफ स्टेटले हेड अफ स्टेटलाई गर्नुपर्ने चाहिँ रेस्पेक्ट चाहिँ नगरेको, सानो होस् ठुलो होस् सार्वभौम समानता हुन्छ देशहरूको बिचमा, बलिया होस् निर्धा होस्, सम्पन्न होस् विपन्न होस्, एकले अर्कोको सम्मान गर्नुपर्ने, त्यो सम्मान भन्ने नै भएन। कसैलाई चाहिँ नि समान नसम्झने, भन्दाखेरि बहुध्रुवीय विश्व विकास हुन खोज्दैछ, त्यसलाई चाहिँ नि उसले एक ध्रुवीय विश्वमा फर्काउन चाहन्छ अमेरिकी हाकिमको युगमा। फेरि अब त्यो चाहिँ उसको दुस्वप्न छ, त्यो दुस्वप्न चाहिँ पुरा हुँदैन। अब झन् ठाउँ ठाउँमा यस प्रतिरोध विरोध बढ्नेछ। चिनले, रुसले, भारतले देखि लिएर विरोध गरिसक्यो। दक्षिण अफ्रिकाले त उसले सेक्युरिटी काउन्सिलको बैठक बोलाऊ भनेर भन्यो। भेनेजुएला पनि आह्वान गरेको छ सुरक्षा परिषद संयुक्त राष्ट्रसङ्घको, त्यसमा छलफल गर्नुपर्छ, रोक्न लाउनु पर्यो भनेर। यो उसले पनि यो तरिका ठिक भएन, अर्काको हमला र अपहरण राष्ट्रपतिलाई गरेको भनेर यो उसले पनि बोलेको छ युएनको सेक्रेटरी जनरलले। यसैले अब युएनमा डिप्लोमेटिक वार पनि अरू ठाउँमा लड्नुपर्ने हुन्छ। मिलिट्रीली डाइरेक्टली नसके पनि चाहिँ डिप्लोमेटिकली अमेरिकी करतुतको विरुद्धमा विश्वको जनमत उर्लिएको छ।
अब यो घटनालाई कम्युनिस्टहरूले, संसारभरिका कम्युनिस्टहरूले विरोध गरे, तर हाम्रै नेपालका नेपाली काङ्ग्रेस र रासोपा यी दुई पार्टीको विरोध पत्र अझैसम्म हामीले सार्वजनिक भइसकेको देखेको छैनौँ। होइन, यो सार्वजनिक होला या फेरि नहोला, सम्भावना के देख्नुहुन्छ?
Nepal non align, Venezuela non align, non align कन्ट्रीले यो अमेरिकी हस्तक्षेप र एग्रेसनको विरोधमा उभिनु त पर्छ, त्यो नउभिनु भनेको आफू नन अलाइन होइन भनेर साबित गर्नुहुन्छ।
त्यो त्यसरी बुझ्दा गलत अर्थ लाग्दैन।
हामीले भेनेजुएलालाई मन परेर कम्युनिस्ट भएर भने होइन, नन अलाइन कन्ट्रीले नन अलाइन कन्ट्रीलाई सपोर्ट गर्नुपर्छ विदेशी हस्तक्षेपको विरोध, एउटा आधार त्यो। दोस्रो, हामी यो युएनको मेम्बर, ऊ पनि युएनको मेम्बर। 1987देखि नेपाल र भेनेजुएलाको दौटी सम्बन्ध छ, एकले अर्कोलाई सपोर्ट गर्दै आएको युएनमा भने यहाँ त्यसैले संयुक्त राष्ट्रसङ्घको सिद्धान्तकोमा अड्ने हो भने यो चाहिँ हमलाको विरोध गर्नै पर्छ। त्यसैले नन अलाइनको मापदण्डले, संयुक्त राष्ट्रसङ्घको मापदण्डले, अन्तर्राष्ट्रिय कानुनको मापदण्डले यो हमलालाई, यो राष्ट्रपतिलाई नै अपहरण गर्ने कुरालाई मान्न, स्वीकार्न, सराहना गर्न सकिँदैन।
अब जस्तो यो घटनालाई लिएर नेपालको घटनासँग पनि दाँजिरहेको छन् कि विश्लेषकहरूले, भेनेजुएलाको घटना र नेपालको घटना यी दुईवटा परिवेश साँच्चै समानान्तर छन्?
अब समानान्तरै त छैन, तर पनि केही कुरा तुलना गर्नु सकिने कुराहरू पनि छ। केही कुरा मनसाय चाहिँ अमेरिकाको के छ भन्ने कुरा पनि देखिन्छ। र नेपाल त भू राजनीतिक रूपले चीनसँग जोडिएको ठाउँ भएको हुनाले नेपालमा उसले आफ्नो उपस्थिति देखाउन खोजेको छ र केही अमेरिकाबाट फर्केर राजनीति गर्न आउनेहरू सहित र उसले चाहिँ नि ग्रुम गरेका व्यक्तिहरू राखेर एउटा चाहिँ नि नयाँ पार्टी शक्ति चाहिँ नि निर्माण गर्ने र त्यो भनेको के हो भन्दाखेरि आउने इलेक्सनद्वारा अमेरिकाको पनि संसदमा उपस्थिति सङ्ख्या बढ्ने त्यो
एकातिर तख्ता पलट होइन, अर्कोतिर कठपुतली सरकार, योसँग समानान्तर छ भन्छन् कि
छ त।
त्यसरी आरोप लगाउँदाखेरि यो
कठपुतली सरकार बनाउन चाहन्छ, चीन विरोधी गतिविधि गराउने अखडा बनाउन चाहन्छ, फेरि खम्पा विद्रोहलाई पुनरावृत्ति गराउन चाहन्छ। त्यसैले यो नयाँ सरकारलाई दलाई लामाले पहिलो चाहिँ नि बधाई दिएको र चाहिँ हाम्रो नेपाल भन्ने चाहिँ त्यो बारबारा एडम्सको फाइनान्स गरेको त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ वेस्टर्न फन्डिङ भएको नै हो बारबारा एडम। र चाहिँ नि त्यो बेला नेपालमा चाहिँ नि बारबारा एडम्सलाई चाहिँ यहाँको यो वसुन्धरा अलिराज कुमारसँग बिहा गराएर चाहिँ नि यहाँ नेपालमा पस्यो। भुटानमा चाहिँ हुप कुक भन्ने लेडीलाई गएर हुप नामग्याल भएर महारानी भएर बस्यो त्यहाँ। भुटानमा दोर्जी, प्राइम मिनिस्टर दोर्जीको श्रीमती भएर बस्यो। सिआइएले तिनवटा तरुणीहरूलाई तिनवटा हिमालयन स्टेटका दरबारहरूमा प्रवेश गरायो भन्दाखेरि त्यो बेला त्यस्तो र उनीहरूले चाहिँ नि हिमालयन फेडरेसन बनाउने भन्ने चाहिँ कोसिस गरेको थियो र अमेरिका यहाँ इन्डिया र चाइना दुवैलाई वाच गर्ने ठाउँ बनाउने भनेर। अहिले चाहिँ हङकङ चाइनामा गाभिसकेपछि चाइनालाई वाच गर्ने ठाउँ नभएपछि अमेरिकाले नेपाललाई चाहिँ नि चाइना वाच गर्ने सेन्टर बनाएको हो। ठुलो एम्बेसी, मोडर्न इक्विपमेन्ट भएको युएसको, नेपालको लागि मात्र त्यो आवश्यक थिएन। इन्डिया र चाइना दुवैलाई, इन्डियाले पनि सबै कुरामा अमेरिकाले भनेको नमान्ने, रुससँग तेल लिने, पेट्रोल लिने र उसँग चाहिँ नाकाबन्दी गर भनेको रुसलाई, तर हतियारै लिने, पुटिनलाई पनि स्वागत गर्ने भएपछि इन्डिया चाइना दुवैलाई वाच गर्ने सेन्टर नेपाल बनाएको छ। यसैले अमेरिकन चाहिँ प्रभाव नेपालमा बढ्नु भनेको चाहिँ के छ भन्दाखेरि नेपालको लागि मात्र खतरा होइन, इन्डिया चाइना दुवैको लागि पनि खतराको घन्टी हो। यहाँबाट चाहिँ नि दुवैतिर वाच गर्ने हुन्छ। यसैले नेपाललाई शीत युद्धको अखडा बनाउने, द्वन्द्वको अखडा बनाउने होइन। नेपालले इन्डिया चाइना दुवैको विरुद्ध गतिविधि नेपालको भूमिबाट गर्न दिन्न भनेर भन्नु पर्यो। र चाहिँ यो हामी दुइटै स्ट्रङ छिमेकी भएको हुनाले भेनेजुएला जस्तो गर्न सक्दैन, किन भन्दाखेरि इन्डिया र चाइनाको एयर स्पेस र चाहिँ नि ल्यान्ड भएर आउनलाई चाहिँ त्यो एलाउ गर्दैन। यसै तर यहाँ चाहिँ आफ्ना कठपुतलीहरूलाई चाहिँ युज गरेर गर्न सक्छ। र चाहिँ नि अब यसपालिको इलेक्सनले पहिले त सुरुमा यो रास्वपा बन्दाखेरि मैले यो अमेरिकाकै घन्टी फ्रिडम पार्टी, त्यहाँको फ्रिडम पार्टी स्वतन्त्र पार्टी नै भने हो, नाउँ पनि मिल्ने, घन्टी चिन्ह पनि मिल्ने अमेरिकाको। यो त कहाँबाट चाहिँ नि अमेरिकनले पार्टी जन्मायो भनेर विरोध गरे। पछि उसलाई चाहिँ नि दुईवटा पासपोर्टको मुद्दा सुद्धा लागेर चाहिँ हटाएपछि उहाँ फेरि जितेर आएपछि चाहिँ नि मैले विरोध गर्न छोडेँ। मैले के एनालाइसिस गरेँ भन्दाखेरि प्रो इन्डियन पनि पार्लियामेन्टमा छ, प्रो चाइनिज पनि पार्लियामेन्टमा छ, प्रो अमेरिकन पनि हुने हो, अहिले पनि होला, कसैको मेजोरिटी आउँदैन। किनकि जेनजी समर्थित पार्टीहरू पनि विभाजित छन्, 18 टुक्रा छ जेनजीहरूको। र चाहिँ नि अनि अर्को पार्टीहरू पनि अब खतरा देखेपछि प्रो अमेरिकन पार्टीले स्विप गर्ला भन्ने डर भएपछि काङ्ग्रेस, एमाले, प्रचण्ड पनि एक अर्कोसँग मिल्दैछ। उनीहरूले चाहिँ नि यो संसद प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई कोर्टलाई पनि गुहार्दैछ। अब अदालतमा पनि यो सुनवाई पार्लियामेन्टले गरेर नियुक्ति गर्ने सिस्टमले गर्दाखेरि जुन सबै संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्तिमा इन्डाइरेक्टली पार्टीको प्रभाव चाहिँ एक्सपान्ड भएको छ। यसैले र यसले गर्दाखेरि नेपालमा एउटा शक्तिको मात्र एकाधिकार भइकन चल्दैन।
जस्तो तपाईँले
यहाँ चाहिँ द्वन्द्व बहुमुखी मल्टिपल कन्ट्राडिक्सनको सेन्टर नेपाल हुने भयो र बुद्धि पुर्याउन सकेन भने नेपाल धेरै शक्तिहरूको फुटबल खेल्ने प्लेग्राउन्ड हुने भयो। यसैले नेपालले छिमेकीका विरुद्ध गतिविधि गर्न दिन्नौँ, विदेशीका दलाल हामी हुँदैनौँ। हरेक पार्टीभित्रका देशद्रोहीहरूलाई, विदेशी दलालहरूलाई एक्सपोज गर, हराऊ, देशभक्तहरूलाई जिताऊ, हरेक पार्टीभित्रका भ्रष्टाचारीलाई हराऊ, देश क्लिनलाई, यङ जेनेरेसनलाई त्यसरी पुस्तान्तरण र रूपान्तरणको अभियान पार्टीहरूमा पनि चलाउनु पर्यो।
अब जस्तो यो बेलामा नि अमेरिकाको जसलाई समर्थन छ तीहरू एकजुट हुँदैछन्, हुन त अन्य पार्टीहरूमा पनि सबैतिरका मान्छेहरू छन्, तर यो रासोपामा चाहिँ अमेरिकासँग नजिक भएका मान्छेहरू अन्य पार्टीबाट पनि रासोपामा फर्किरहेका छन्, प्रवेश गरिरहेका छन् भनौँ होइन। त्यो यो निरन्तर लागिरहेको छ कि केही समयपछि एक्सपोज नहुने पनि हुन सक्छ, के देख्नुहुन्छ यसमा?
अब रासोपाको ओरिजिन त बाबुबाजेहरूलाई एसएमएस अमेरिकाबाट बाहिरबाट आएर भोट दिनु भनेर दिलाएको पनि हो र अब प्रवासीलाई पनि भोट दिन लगाउँछु भनेको पनि उसको बाहिरको प्रभावलाई अरू बढाउने हो, यिनीहरूलाई मद्दत गर्नलाई हुन्छ। तरै पनि चाहिँ नेपाली जनता चाहिँ सानो देश को कतातिर छ, कसको फाइनान्समा छ, कसरी उचालेको छ त्यो बुझ्छन्। सानो देशमा कहाँबाट त्यति रिसोर्सेस आयो, सिंहदरबार जलाउने को, एउटा आफ्ना चाहिँ नि पर्सनल इगो साट्नलाई पनि चाहिँ जलाउनुपर्छ भन्ने छ। अझ साँच्चै भन्ने हो भने त क्लिपहरू चाहिँ पहिले विभिन्न मान्छेले लेखा, मिडियावालादेखि लिएर अरू पिपुलले पनि खिचाएको छ। हरेक अब दुईटालाई सजाय गर्नुपर्ने, एउटालाई सजाय गर्नुपर्ने निहत्ता विद्यार्थीहरूलाई चाहिँ गोली हान्ने अर्डर दिनेलाई त्यो र त्यो मिडियामा बन्द गरेको हुनाले असन्तुष्टि बढायो। किनकि यो नयाँ जेनजी पुस्ताले त उनीहरू त सोसियल मिडिया नभइकन त अब सासै फेर्न बिर्स्या जस्तो हुन्छ। त्यो प्रतिबन्ध लगाएको रिस पोख्या पनि हो। र अर्को कुरा हेऱ्यो, कम्पेयर गर्छ, ठुला नेताका सन्तानहरू चाहिँ नि के किड्स, नेपो किड्स, एकदम पारस जस्तो राजाका छोरा जस्तो बस्ने, सुन अवतार तस्करी पनि गर्ने, आरामसँग बस्ने, उनीहरू चाहिँ विदेशमा धाउनु पर्ने, काम गर्न जानुपर्ने, बाबुआमाले खानालाई चाहिँ तार्नलाई पनि गाह्रो हुने।
नेपो किड्स
नेपो किड्स र चाहिँ नि कमन पिपुलको त्यो डिफ्रेन्सलाई देखेर भएको आन्दोलन हो नि। यसैले जेनजी आन्दोलन चाहिँ सही छ, उसको स्पिरिट ठिक छ, त्यो स्पिरिट अनुसार देश अगाडि बढाउनुपर्छ। तर जेनजीभित्र घुसेर चाहिँ सिंहदरबार जलाउने त्यो भनेको भ्रष्टाचारको मुद्दाको फाइल पनि जलाउने जेलबाट निस्केर आएर त्यस्ता मान्छे पनि छन्। यो अख्तियारमा आगो लाग्ने, सिंहदरबारमा आगो लाग्ने भनेको भ्रष्टाचारीहरूलाई जोगाउने काम हो त्यो। फेरि घुसपैठीहरूबाट भयो खराब त्यो।
त्यो चाहिँ र चाहिँ यसैले त्यो पनि अनुसन्धान गरेर कारबाही उनीहरूलाई गर्नुपर्छ। देशको सम्पदालाई जलाउने, नोक्सान पार्नेहरूलाई पनि छोड्नुहुन्न। त्यसैले दुईवटा मुद्दा हुनुपर्ने, एउटा चाहिँ नि निहत्ता जेन्जीलाई मार्नेहरू, त्यो पनि मेरो एकजना नाति पनि परेको थियो शहीद। मैले यो आर्यघाटमा 3 घन्टा बसेँ, त्यो जति लास ल्यायो टाउकोमा र छातीमा गोली। मेरो नाति पनि बागलुङको हो, मेरो रिलेटिभ, उसको पनि 3टा गोली छातीमा। भन्दाखेरि यो त ताकेर हान्ने, यो त कोल्ड ब्लडेड मर्डर हो, एकदम जघन्य अपराधै नै हो। तिनीहरूलाई पनि सख्त कारवाही नै गर्नुपर्छ। र चाहिँ के छ भन्दाखेरि अनि देशको सम्पत्ति नष्ट गर्ने, भ्रष्टाचारको फाइल नष्ट गर्नेहरूलाई पनि चाहिँ गर्नुपर्छ। कुनै पनि देशभक्त मान्छेले देशको सम्पदा जलाउँदैन।
हामी अन्ततिर पनि छौँ, अहिले चुनाव पनि नजिकिँदै छ होइन, सर्वोच्चको आदेश अन्यथा नआएसम्म। यस्तो बेलामा देशलाई भलो हुनको लागि नेपाली जनताले चाहिँ के गर्नुपर्छ, तपाईँको सल्लाह सुझाव के हुन्छ?
नम्बर 1 कुरा के हो भन्दाखेरि अब कहिलेकाहीँ सबभन्दा खराब भन्दा कम खराबलाई ठान्नुपर्छ, राम्रो आउनु नसके पनि। अब यसैले अब अस्तिको जेन्जी आन्दोलनपछि दोस्रो दिनको घटनापछि यदि जसो जलन भयो, नोक्सान भयो, यदि चाहिँ नि त्यसलाई कन्ट्रोल नगरेको भए, आर्मी राष्ट्रपति र सुशीला कार्कीलाई राखेर नगरेको भए चाहिँ फरेन आर्मी आउन सक्ने खतरा हुन्थ्यो। सुशीला कार्कीले जहिले पनि हटाउन सकिन्छ, कोर्टले पनि हराउन सक्छ, जनताले पनि हराउन सक्छ, हटाउन सकिन्छ, तर बाहिरी सेना आयो भने फर्काउन गाह्रो हुन्छ। यसैले फर्स्ट खराब चाहिँ नि बाहिरी सेना आउनु, त्यसलाई रोकेर सेकेन्ड खराब चाहिँ प्रो अमेरिकनै भए पनि चाहिँ प्रो इन्डियनै भए पनि अहिलेलाई बस्नु देऊ, उनीहरूलाई चाहिँ हामी आफैले पजनी गर्न सक्छौँ नि नेपाली जनताले। यसै सेकेन्ड खराब, कम खराबलाई चाहिँ चोइस गर्नुभयो। त्यस अर्को कुरा यसलाई म्यान्डेट दिएको चुनावमा जाऊ भनेर, चुनाव भनेको त जनताको अदालत हो नि, कसलाई हराउने कसलाई जिताउने जनताले गर्छ भन्दाखेरि जनअदालत जानलाई तर्सिनु भएन। र वास्तवमा चाहिँ बाहिरी शक्तिले बनेको सरकारै भन्ने हो भने पनि पार्टीहरूले भनेको छ, त्यसलाई हटाउनुको लागि त चुनाव सम्पन्न गर्नु पर्यो नि, उसलाई शासन लम्ब्याउनु दिनु भएन नि। यसैले जनअदालतमा गएर जनताको आदेशलाई सिरोपर गरिकन आउने चुनाव चाहिँ को गठनपछिको संसद भने पार्लियामेन्ट भने रियल संविधानको संशोधन गर्ने, अहिलेसम्मका कमजोरीहरूलाई हटाएर त्यस्तो रूपमा र चाहिँ देशलाई सुशासन दिने भन्नाले के छ भन्दा भ्रष्टाचार मुक्त समाजको निर्माण, नेपालमा यो नेपो किड्सहरूको बिगबिगीको अन्त गर्ने र चाहिँ नेपाललाई यो राष्ट्रियता, लोकतन्त्र र समृद्धिको एजेन्डालाई 3 in 1 any 1 होइन अगाडि बढ्नुपर्ने र त्यसको लागि चाहिँ चुनावमै जानुपर्छ। त्यो चुनावमा जान तर्सिने त त्यो जनतामा जनअदालतबाट बिच्किन खोज्या हुन्छ, त्यो गल्ती नगरिकन चुनाव सम्पन्न गर्ने, चुनावमा सही इलिमेन्टलाई गर्ने। सबै पार्टीभित्र पनि सबै खराब छैन, भ्रष्टाचारी र चाहिँ नेपो किड्सवालाहरूलाई हराउने, नयाँ पार्टीमा पनि पैसावालाहरूलाई टिकट दिएको छ कतिपय चाहिँ अहिलेको उसमा, त्यस्तोलाई चिनेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि खराब इलिमेन्टलाई हराऊ, भ्रष्टाचारीलाई हराऊ, विदेशी दलाललाई हराऊ, देशभक्तलाई जिताऊ, क्लिन चिट भएकाहरूलाई चाहिँ नि जिताऊ भनेर यो जनतालाई मिडिया समेतले यो चेतना जगाएर नयाँ अध्याय नेपालको सुख शान्ति समृद्धि र युवा जेनजी आन्दोलनको स्पिरिटलाई लागू गर्नको लागि यो चुनावको सदुपयोग सबैले गरून्।
मुटुमा पेसमेकर राखेर पनि देशको बारेमा जो चिन्ता व्यक्त गर्नुहुन्छ, जनतालाई सजग गर्नुहुन्छ, सरलाई जो समय दिनुभयो, जो विचार व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद तपाईँहरूलाई।